यो ढोरपाटनको बुकीपाटन टिकाधारा क्षेत्र हो। यहाँ हरेक वर्ष बर्सातको समयमा सयौं गोठालाका हजारौं भेडाका बथान हुन्छन् र गोठाला पनि झन्डै झन्डै 4 महिना यही क्षेत्रमा बस्ने गर्छन्। बुकीपाटनमा बागलुङ सहित म्याग्दी, रोल्पा र पूर्वी रुकुमका गोठालाहरू बस्ने गर्छन्। यहाँ पोसिलो घाँस पाइने हुँदा गोठालाहरू आफ्ना वस्तुभाउ लिएर यहाँ बस्ने गर्छन्। पछिल्लो समय बुकीपाटनमा आन्तरिक पर्यटक घुम्न जाने गरेका छन्। घुम्न जाने पर्यटकले भेडाको बथानभित्र छिरेर नाच्ने, गाउने र मनोरञ्जन लिने गरेका छन्।
अब पहिले भन्दा पनि अहिले चाहिँ मान्छे आइरहेछ, लगभग आयो होला अहिलेसम्म लगभग समथिङ 2-3 हजार मान्छे आइपुग्यो होला है यहाँ घुम्नलाई, यो टिकाधारामा घुम्नलाई। अरे कसैसँग अब यस्तो हुन्छ, यो भेडाको बिचमा पनि सोधेर मात्र पस्ने हो होइन, अनुमति बिना पस्यो भने त्यो चाहिँ अब तपाईँहरूले कसले अनुमति दियो भनेर सोधिदिन्छ। फेरि आफूले सोद्धाखेरि चाहिँ त्यसमा चाहिँ अब यस्तो भेडाको बिचमा आउन नमिल्ने भनेर उल्टो कराउँछ है। अनि भेडाहरू सर भागेर जान्छ, बिचमा आउँछ, बिचमा आएर चाहिँ अब यस्तो भिडियो बनाउँछ होइन। भिडियो बनाउने बेला चाहिँ उनीहरू चाहिँ नाचेर यस्तो पुरै नाचेर पुरै यस्तो फनफनी नाचेर चाहिँ भिडियो बनाउँछ होइन। हामी खाना खान लागेको हुन्छ, अनि भेडाहरू भागेको हुन्छ। अब भेडाहरू भागेर अब यहाँ अब हामी मात्र भए त अब केही हुँदैन थियो, अरू पनि छ त्यहाँ मिस्यो भने त त्यो छुटाउनु गाह्रो पर्छ नि होइन। छुटाउनु गाह्रो पर्छ भनेर हामी चाहिँ झुटो हातले पनि त्यो भेडा घुमाउनु जानु परेको छ बाध्यताले होइन। अनि त्यसमा त तपाईँहरूले यहाँ अनुमति कसले दियो, ल तपाईँहरूले चाहिँ अब तपाईँहरूलाई चाहिँ 1-2 पैसा चाहिँ कमिसन लाग्छ भनेर भन्दाखेरि के हामी चाहिँ कमिसन तिर्नको लागि आयो हो कि हामी चाहिँ यहाँ भेडा हेर्न नपाएको भनेर झन् उल्टो थर्काउँछ। गोठालोहरू भनेर हेर्छ क्या है। कसरी हेर्छ भनेपछि अब हामीलाई सोधेपछि त ल बनाऊ भन्न पनि सकिन्छ, अनि हामीलाई नसोधेर त्यहाँ भित्र छिरेर भेडाहरू तर्स्याउँछ, भाग्छ, भागिसकेपछि अब भेडा टाढा टाढा जान्छ, तिनीहरू घुमाउन कति गाह्रो हुन्छ। अब यिनीहरू गाई भैँसी त होइन, ला ला भनेर आउँदैन, आ भनेर आउँदैन, यिनीहरूलाई घुमाउनलाई चाहिँ यिनीहरूलाई चाहिँ घुमाएर ल्याउनलाई चाहिँ दौडिनुपर्छ। दौडिँदाखेरि आफूलाई चाहिँ सास बढेर मुटु चाहिँ फुट्ला जस्तो हुन्छ है। कहिले हस्को बढ्यो, अब यो हस्को लाग्यो भने मान्छे चाहिँ अटट्याक पनि हुन सकिन्छ। यो कुनै कुनै ठाउँमा चाहिँ यस्तै बाहिर पर्यटकहरू आएर चाहिँ बिचमा छिरेर चाहिँ अब भेडाहरू भाग्छ। भेडा भाग्ने क्रममा अब त्यो भेडा घुमाउनु जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ अब मुटु फुटेर मुटु चाहिँ असर परेर पनि त्यहाँ मान्छे मरे पनि छ। त्यसमा त अब त्यो पर्यटकहरूले त अब त्यो जिम्मा ल्याउने कुरो त हुन्न नि त होइन, त्यसो हुन्छ।
अनि यहाँ सबै कतिजना हुनुहुन्छ, कतिजनाको टोटल यहाँ कति छन् होला यो बगालमा भेडा?
यहाँ 1800 छ, 1800 भन्दा बढी पनि छैन। अब कोही मऱ्यो अब 1800 भन्दा कम होला। हामी 8 जना छौँ।
बुकीपाटनमा बस्ने एउटै गोठालाको सयौंको सङ्ख्यामा भेडा बाख्रा हुन्छन्। उनीहरूले आफ्नो पुर्खादेखि नै गर्दै आएको यो पेसा अहिले पनि अँगाल्दै आएका छन्। भेडा र बाख्रा पालनबाट उनीहरूले आफ्नो जीविको चलाउँदै आएका छन्। बुकीपाटनमा बस्ने गोठालाको अनेकौं दुःख, कष्ट र समस्या छन्, तर उनीहरूलाई राज्यले भने देख्न सकेको छैन। बर्खामा बुकीपाटन र हिउँदमा बेसी बस्ने गोठाला उनीहरूको लेक बेसी नै दैनिकी हो। असार महिनादेखि असोज महिनासम्म बुकीपाटन बस्ने गोठालाहरू असोज पछाडि जेठ महिनासम्म बेसी झर्ने गर्छन्। बेसीमा पनि पर्याप्त घाँस नहुने हुँदा उनीहरू विभिन्न ठाउँमा पुगेर आफ्ना वस्तुभाउहरू पाल्ने गर्छन्। गोठालाको राज्यसँग ठूलो अपेक्षा छैन।
छ त केवल सामान्य लाइट, त्रिपाल र वस्तुभाउका लागि खोप मात्र।
खै त्यो तिरपालहरू लाएर पहिला एक घन्टा दिन्थ्यो क्या र, अब त्यो हावाले एकैछिन च्यातिउने पो रहेछ, आँखामा अब घुरिया नहालिदिने रहेछ सरकारले पनि।
त्यो पनि लाखै
अब के भन्ने र अब।
के के गरिदिए सजिलो हुन्थ्यो तपाईँहरूलाई? अरू नबोल्नु न,
खै अब सरकारले अब यो भेडालाई औषधिहरू अब बेला बेलामा औषधिहरू दिए हुन्थ्यो क्या र, अब औषधिको कामै गर्दिन्न। अब त्यो फर्म भरेर मात्र के काम भयो, त्यति नै।
यसो के सर, हामी त खै अब यो उन काट्ने चाहिँ अब यो खुर्पीले काट्दाखेरि अब ढौ हुने रहेछ, यसो मिसिन दिए अब कति सजिलो हुन्थ्यो होला भन्छौँ। हामी त गाई गोरु पालेको छौँ, फेरि यस्तो चाहिँ घाँस काट्ने मेसिन पनि अब कहाँ हुने रहेछ, यसो छुट्यो हुन्थ्यो हामीलाई भन्ने अब मन छ। खै के गर्ने र अब त्यो पाइँदैन, के गर्ने अब,
दुःख छ।
दुःख छ हेर्नुहोस्। समस्या त खै के गर्ने अब यस्तै छ, अब वन जङ्गल बस्ने, अब खै अब समस्या के हुन्छ र, अब खै के गर्ने, यसकै अब यिनकै लागि अब हिँड्ने छ, अब समस्या त हुन्छ नि। अब खै के गर्ने, अब बाघले खान्छ, सेलले खान्छ, अब
सरकारले के गरिदियो हुन्थ्यो तपाईँहरूको लागि?
खै अब खै योगदान मिल्छ, अब किन तिङहरू पाइन्छ त भन्नुभएको छ के, खै हामीले पनि खै अब वास्ता गर्दैनौँ, उनले सरकारले झन् कहाँ वास्ता गरून् र, खै अब सरकारसित अब कुराकानी पनि गर्न पनि अब भ्याउन पाइन्न, अब यस्तो अब यिनलाई छोडेर जानु भएन, अब पालिकामा कुरा गर्न सकिएको छैन।